ऊ धीरजको सामान झऱ्यो भुइँमा फ्याट्टै, मजाले बाँधेको थिएन रहेछ। इस, हालत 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 ब्याड छ, यी हालत ब्याड छ।
हेलो, नमस्ते गाइस। आज चण्डीगढबाट हामी निस्किनेवाला छौँ। बिहानको 8 बज्न आँटेको छ। अब हिमाचल प्रदेश एन्टर गर्ने। आज आरटिपिसिआर नचाहिनु पनि सक्छ जस्तो छ। नोटिफिकेसन हेर्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ डबल डोज भ्याक्सिनेटेड कि त सिङ्गल डोज भ्याक्सिनेटेडलाई छिर्न दिँदैछ अरे। सो आज हामी हिमाचल एन्टर गर्छौँ। मनाली पुगिन्छ कि पुगिँदैन, कहाँसम्म पुग्छौँ त्यहाँसम्म जान्छौँ। Till then stay tuned. प्याकिङहरू भइसकेको छ, बाइकमा हालिसकेको छ। अब एक दुईवटा कुराहरू मात्रै छ लानुपर्ने, जस्तै कि ट्याङ्क ब्याग यहाँ छ, ज्याकेट यहाँ छ, अरू त प्रायः भइसकेको छ। Dhiraj, good to go?
Yes, okay.
र बाइक जति सबै रेडी छ। अब एकछिन चिया खाएर चाहिँ हम जाएंगे हिमाचल के लिए। अब हामी सेट भयो जान लागि। ठीक है सर जी, चलते। अब हामी जाँदैछौँ हिमाचल प्रदेश। एकखेप यहाँ बाहिर ढाबा राम्रो छ कि त्यहाँ चिया खाएर चाहिँ जान्छौँ। टाइम छ तपाईँको 8:22, तापमान छ 34 डिग्री। र हिमाचलको सेट गरेको छुइनँ, कति टाइम लाग्छ भनेर। चिया र नुन चर्को चर्को भएको परोठा खायो एउटा। अब हामी निस्किन्छौँ हिमाचल प्रदेश। र यो रहेछ न्यू चण्डीगढ सिटी हाइवे, हेरेर थाहा पाउनुहुन्छ। राम्रो रहेछ, एकदम राम्रो। चण्डीगढ सिटीबाट बाहिर निस्किँदैछौँ। यहाँबाट चाहिँ दाहिने जान्छ मनालीपट्टि र देब्रे जान्छ जम्मू एन्ड काश्मीरपट्टि। र जम्मू एन्ड काश्मीरबाट जानु पऱ्यो भने देब्रे जानु पऱ्यो, त्यहाँबाट पनि लद्दाख जाँदा हुन्छ। र दाहिनेपट्टि जानु पऱ्यो भने चाहिँ मनाली भएर जान्छ कश्मीर। गयो भने चाहिँ सिमला पुग्छ, यता चाहिँ Manali, Manali Shimla national highway road हो यो। र हामी पुग्यौँ हिमाचल प्रदेश। हिमाचल प्रदेशमा एन्टर भयो हामी। सो हिमाचल प्रदेश पुग्यो। र अचम्मको कुरा के हो भन्दाखेरि चाहिँ no RTPCR, no double vaccine, no nothing अहिलेसम्म। अगाडि चेक गर्छ कि अब एन्टर त गरिसक्यो, कहाँ चेक गरोस्।
Are you all my personal dream?
यस्तो ठाउँ देख्दाखेरि हाम्रो उताको याद आयो। यस्तो त हाम्रो उता कम्ती छैन। यहाँ त भर्खर स्टार्टिङ हुँदैछ यस्तो आउनु, यहाँ पनि छ होला। र टाइम छ 10:47 AM, तापमान छ 37 डिग्री सेल्सियस। अब घट्दै जान्छ तापमान। र पुग्नु छ 4 घन्टा 43 मिनट र किलोमिटर छ 156 किलोमिटर। र दिन छ कालो, बिहानको 11 बजी छ, दिन कालो। यो बाटो देख्दाखेरि चाहिँ नाम्चीबाट दामथाङहरू आए जस्तो बाटोहरू देख्दो रहेछ। मौसम हेर्दाखेरि हामीसँग रिसाए जस्तो छ। किन रिसाएको? अब मान्छेलाई त उति नै छ, ब्यागलाई पनि ओतिने छ दुईवटा ब्यागलाई, तर यो माथि टपको ब्यागलाई ओतिने अलिकति अस्ति आग्रामा हल्का फुल्का भिजेको थियो त्यो ब्याग चाहिँ। अब 4 किलोमिटर अगाडि प्लास्टिक पाउँछ अरे, त्यो प्लास्टिक किनेर बाँधेर चाहिँ हिँड्ने हो। दनन प्लास्टिक छ अरे। यो ब्याग चाहिँ अलिक नओत्तिने नओत्तिने जस्तो लाग्यो कि, अन्त प्लास्टिक जस्तो चाहिँ टिकाउ केही छैन भनेर चाहिँ अब प्लास्टिक नै लाउँ भनेको। ल यस्तो भयो, लु प्लास्टिक लगाइदिया। यो चाहिँ रेन कभर राम्रो रहेछ। टाइम छ 11 बजेर 24 मिनट, तापमान छ 33 डिग्री सेन्टिग्रेड घट्दैछ। गाडीको रफ्तार छ 55 किलोमिटर पर आवर। अझै हामीलाई हिँड्नु छ 142 किलोमिटर्स, जसको टाइम देखाउँदैछ 4 आवर्स 18 मिनट्स। र अघि कालो बादल देखेर पानी पर्ने सम्भावना निकै थियो जस्तो लागेको थियो, अहिले त्यस्तो केही छैन। रोड चाहिँ कस्तो हो भने चाहिँ जो पनि हेर्दै हुनुहुन्छ सिक्किमबाट गान्तोकबाट सिलगढी जाने रोड जस्तो छ यो त्यस्तै छ। सो गान्तोकबाट सिलगढी जसले पनि बाइक कुदाएको छ उहाँहरूले यो बाटो कुदाउनु त्यस्तो आपत पर्दैन। भर्खर आयो हामी यहाँ, कुन चाहिँ ठाउँ याद छैन, जुस ब्रेकको लागि। यहाँबाट 108 किलोमिटर छ हामी जाने डेस्टिनेसन। आज हामी मनाली जाँदैनौँ होला, म भन्छु किन जाँदैन भनेर। पुग्न त पुगिन्छ तर नगएको। हो धीरज त्यहाँ फोटो खिच्दैछ हो। र जुस ब्रेक सकेर हामी निस्किनेवाला छौँ। यसरी लङ जर्नी गर्दाखेरि घाम बेसी हुन्छ, पसिना बेसी निस्किन्छ, सो डिहाइड्रेसन हुन्छ। सो त्यसकै लागि हामी बेला बेला रोक्दै पानी खाँदै जुस खाँदै गर्दै हिँड्दैछौँ।
Are you all my personal dream?
Kanan भोजनालय। अब यहाँ यसो खाएर त्यहाँबाट हामी जाने। अब हामी लाग्दैछौँ ढाबामा खाएर लागेको। हाइवे राम्रो छ मन्डीसम्म। र अपडेटमा हामी मन्डी पुगेको छौँ। मन्डी पुगेर हामी यहाँ बस्ने विचार थिएन, तर हल्का पानी परेर रेनकोटहरू लाउनु पर्यो। आज हामी मनाली जाँदैनौँ होला, आउटमा बस्ने। अघि मैले भन्छु भनेको थिएँ। र मैले अघि जुस खाने स्टलमा हामी मनाली किन नजाने म भन्छु भनेको थिएँ। सो मनाली नगएको कारण चाहिँ धीरज र मेरो एकजना फुपू हुनुहुन्छ, कान्छी फुपू अन्जु शर्मा, उहाँ चाहिँ आरएसएसमा गर्नुभएको हो पहिल्यैदेखि र थुप्रो जग्गा पोस्टिङ भएको हो। र 2013मा उहाँलाई सिए क्यान्सर ओभेरी डायग्नाइज भयो, फोर्थ स्टेज, एन्ड अझैसम्म हुनुहुन्छ उहाँ स्ट्रगल गर्दै। She is a very strong lady. अन्त हामी यता हिँड्नुभन्दा अगाडि उहाँले भन्नुभएको थियो हिमाचल गयो भने चाहिँ म बसेको घर छ त्यहाँ भैया हुनुहुन्छ डोलाराम भैया, र डोलाराम भैयाकोमा एक खेप चाहिँ निस्किनु, because उहाँ एकदमै राम्रो हुनुहुन्छ। उहाँ त्यहाँ चाहिँ निस्केरै जानु एक खेप भन्नुभएको थियो र त्यही एउटा कारण हो हामी अहिले आज मनाली नगएर आउट भन्ने ठाउँ जाँदैछौँ। पानी पर्दैछ, अब गोप्रो भित्र हाल्नुपर्छ जस्तो छ। र हिमाचलमा पानी बेसी परेर हामी यहाँ थानको लागिरहेको छौँ। यी धीरजको बाइक यहाँ छ, मेरो यहाँ छ, वाङदीको ऊ पछाडि छ। I hope छिटो रहन्छ होला। ऊ धीरजको सामान झऱ्यो भुइँमा फ्याट्टै, मजाले बाँधेको थिएन रहेछ। भयो, कतिको हिलो भएछ? कतिको हिलो भयो? ओहो, हिमाचल प्रदेशको रोड कन्स्ट्रक्सन हुँदैछ। गोप्रो भर्खर हालेको, पानीले भिजेर ल्याफै भएको थियो। धीरजको यो सामान झरेर चाहिँ। यो बाङ्गे छ नि त, हेर त है। ए, निक्लेछ। बाटो हेर्नुहोस् हिमाचल प्रदेशको। माथि यो पहाडको बिचबाट चाहिँ 4 लेन टनल हाइवे बनाउँदै रहेछ मनालीसम्म। सो त्यही भएर यो बाटो चाहिँ अलिकति घिनलाग्दो छ। फलिङ रक्स, अलिकति जोगेर कुदाउनु पर्छ यस्तोमा चाहिँ। याङयाङबाट उता जाने भिरहरू जस्तो जाम रहेछ, जाम। पारिसम्म जाम छ, पारिसम्म जाम छ। के को जाम हो नि यो? दिन्छ चलाउने हामी बाइकरहरूलाई दगाली गर्ने हो। बल्ल पल्लोपट्टिकोलाई चाहिँ खोल्यो, हामी चाहिँ जाममै छ। टाइम छ 5 बजेर 1 मिनट, तापमान छ 30 डिग्री सेन्टिग्रेड। हामी अहिलेको लागि चाहिँ फिलहाल 6-7 किलोमिटर पुग्नु छ। आयो हाम्रो टर्न, बल्ल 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 बल्ल, after almost 15 minutes. Thank God, thank God. Okay, okay, के को जाम थियो भन्दाखेरि चाहिँ यो पुलमा एउटा गाडी मात्रै अट्दो रहेछ, सो त्यसको जाम रहेछ। जाम त कसरी खोलियो भन्दाखेरि चाहिँ मेरो बाइक अलिकति अगाडि मात्रै सारिदिएको थिएँ, सबै सट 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 सट। मेरो बाइक अलिकति साइड गर्नु कारणले पछाडिको युटिलिटी थियो, युटिलिटी अगाडि गर्दाखेरि मेरो साइडको जुन चाहिँ त्यो क्रेन हो कि कुन चाहिँ त्यो छिर्न पायो, त्यसले गर्दा जाम पनि खोलियो। वाह। र म चाहिँ बाइक हुनु कारणले गर्दाखेरि साइडबाट निस्केर गएँ। हतु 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 हतु, अलिकति भए पनि कुद्न पाएको बाइक। अब हिलो सक्यो, अब धुलो आयो, के बेसी धुलो, my lord. र यहाँ एउटा टनल छ, टनलभित्र गयो भने चाहिँ हामी डेस्टिनेसन अर्कै पुग्छौँ मनाली जानेपट्टि। तर आज हामी मनाली जाँदैन होला, केटाहरू पर्खिन्छु म। हालत, हालत, हालत ब्याड छ, यी हालत ब्याड छ, लास्टै ब्याड छ हालत, यी लास्टै। र डोलोरामजीसँग कुरा भयो र डाइरेक्सन दिनुभएको छ, यहाँबाट 6-7 किलोमिटर छ रहेछ। आउट भन्ने ठाउँको ड्याम हेर्नुहोस्, वाउ, के मजाको है। वाह, हिमाचल प्रदेश यस्तो हुनुपर्छ नि रोड भनेपछि, सानो चिटिक्कबाट रोड। बेसी हिलोमा हिँड्ने कारणले गर्दाखेरि धीरजको चेन पुरा कराउँदैछ, यसो लुब हाल्न आँट्दैछ। वाउ, हेर्नुहोस् त हिमाचल प्रदेशको पहाड, के राम्रो। र भ्यू हेर्नुहोस्, वाउ, के दामी, कस्तो दामी पहाड, कस्तो दामी दामी दामी।
पहाडबाट आएर पनि यो पहाड दामी लाग्यो मलाई। डोलाराम भैया नमस्कार, कैसे हो आप?
रास्ता तो बहुत बढ़िया,
ठीक है, चढ़ा देते ऊपर ही।
क्योंकि ऐसा जैसा रोड है ना इस तरह का, तो फिर सेफ रहेगा ऊपर घर के साथ साथ। आप लोग आ जाओ।
धीरज गयो फर्स्टमा, सेकेन्डमा वाङडी, र थर्डमा म। रोड त बढ़िया है भाइ, बहुत बढ़िया है। अझै सानो भयो यहाँ पुगेर। हैट, के हो नि यस्तो। बढ़िया बढ़िया। र हामी यहाँ आएको छ डोलाराम भैयाको घरमा र यहाँ देख सक्नुहुन्छ दारिमहरू लागेको छ मजाले।
Everything you know is in your mind.
र हामी डोलाराम भैयासँग कुराकानी गऱ्यौँ। कुराकानी लामो भयो। कुराकानी लामो भएर खानासाना अब रेडी हुँदैछ, खाना खान्छौँ मजाले र भोलि बिहान छिटो हिँड्छौँ। कति बजी भन्ने हो भने याद छैन, 8 बजीतिर पराठा खाएर जानु भन्दै हुन्छ बिचरा। क्या बोलते हैं इसको आप बोल रहे थे?
सिड्डू सिड्डू सिड्डू, हाँ, ये कुल्लू का स्पेशल।
सिडो सिडो सिडु सिडु। घिउमा चोबेर खाँदैछ हामी सिडु, दामी। सो गाइस, आज खानासाना खायो मजाले। अब एकछिन भिडियो एडिटिङ गरेर सुत्नुपर्छ, थाक्यो, पुरै थाक्यो। See you tomorrow, bye bye till then. र एउटा सानो मेसेज डोलाराम भैयाले दिनुभएको छ फुपूलाई, अन्जु फुपूलाई। र यो हेर्नुहोस् फुपू, तपाईँको लागि मेसेज।
अंजू जी, आप बहुत जल्द भगवान ठीक करे आपको। और अब हम तो चाहते थे कि वे कभी आपसे मिलना है, आपके पास आना था, पर परिस्थितियां हैं, परिस्थितिवश नहीं आ सकते हैं। बनाया तो था प्रोग्राम, लेकिन लॉकडाउन की वजह से नहीं आ पाए उधर। तो मिलने की इच्छा तो थी आपसे, एक बार आए तो, लेकिन आपके भाई लोग आए हैं तो चलो हम तो इनको आपके रूप में इनको ही मान लिया। तो भगवान आपको शक्ति दे और आप ठीक रहें, इतना ही मेरा संदेश है। नमस्कार।